गाइज, हाम्रो सानो करेसाबारीमा यहाँहरूलाई स्वागत छ। हेर्नुहोस् त कति ठुलो खुर्सानीको बोट, त्यसमा चाहिँ यति धेरै खुर्सानीहरू फलिरहेछ होइन। यो दुई तीन चोटि भइसक्यो टिपेको। यो खुर्सानी चाहिँ एकचोटि खाएर हेर्नुहोस्, तपाईँहरू सधैँभर पल्किनु हुनेछ कि, किनभने पिरो मात्रै होइन गुलियो पनि छ। त्यो मात्रै होइन, फेरि जुनसुकै रोग लागेको मान्छे खाँदाखेरि पनि असर गर्दैन कि। हेर्नुहोस्, अर्को बोटमा टिपेर देखाउँछु म। हेर्दाखेरि चाहिँ जिरे खुर्सानी जस्तो देखिन्छ होइन, ठाडो ठाडो परेको। म चाहिँ यसलाई हाइब्रिड जिरे भन्छु कि, हाइब्रिड जिरे भन्छु। टिप्न पनि यस्तो रहर लाग्दो छ नि। यदि तपाईँहरूको पनि करेसाबारी छ, धेरै बेरसम्म ठुलो खुर्सानीको बोट बनाएर लङ टाइमसम्म फलाउन चाहनुहुन्छ भने चाहिँ यो खुर्सानी रोप्नु होला। Do you want chilli? Red chilli. मलाई चाहिँ कस्तो भइरहेछ भने हुन्छ नि, यतिखेर चाहिँ इलामको चिया टिप्ने समय, त्यस्तै कि चियाको मुना टिपेको जस्तै फिल भइरहेको कि यो खुर्सानी टिप्दा। ल कति छिटो सकेछ त खुर्सानी टिपेर, यति आयो है आज। हस्, धन्यवाद। वन लसुन है, हामी चाहिँ यसलाई वन लसुन भन्छ। खानको लागि एकदम मिठो हुन्छ, मिठो मात्रै होइन एकदम स्वास्थ्यजनक पनि हुन्छ। अनि यहाँ चाहिँ ठुलो मम्मीको करेसाबारीमा चाहिँ यत्रो ठुलो ठुलो रायोको साग छ होइन, हिजोदेखि खाएको यति मिठो छ नि। भिटामिन ए पाउँदैन भने पनि पाउँछ जस्तै मुखैमा झुन्डी नै छ। ढिँडोसँग खान पायो भने यति मिठो हुन्छ नि, सुकुटी मिसाएर रायोको साग पकाएर ढिँडो खाँदाखेरि त आहा कति मिठो हुन्छ। नजिकबाट जुम गर्नु ल, कुन ठुलो छ, यो ठुलो कि अर्को ठुलो? ऊ त्यो ठुलो छ। ल टिपेकै बनाउनु ल। ल हेर्न सक्नुहुन्छ है गाइज, यति ठुलो छ नि रायोको साग। मेहनत गऱ्यो भने के चाहिँ हुँदैन कि नेपालमा पनि रायोको साग। लह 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 लह, पहिला घुमाउ देश अनि विदेश, बाई बाई। के हो तपाईँहरूलाई थाहा छ, हामी त सानो हुँदाखेरि झुन्डी झुन्डी खान्थ्यो बर्खाको बेलामा। यति पाक्छ नि यो असार साउनको बेलामा हामी त झुन्डी झुन्डी पाकेको पाकेको खान्थ्यो। कुनै कुनै चाहिँ भाले र पोथी भन्छ होइन, भाले चाहिँ खान मिल्दैन, पोथी चाहिँ पाकेपछि खान कस्तो मिठो हुन्छ। खर्सेटो भन्छ यसलाई चाहिँ हामीले हजुरहरूकोतिर के भन्छ। त्यो मात्रै होइन कि हाम्रो घर छेउमा चाहिँ यति राम्रो राम्रो फुलेको गोदावरी भन्छ नि, त्यो फुल चाहिँ धेरै कलरको छ हेर्नुहोस् त, मग मग बास्ना दिने, एकदम सुगन्धित मन मुग्ध हुने एकदम राम्रो फुलहरू छ है।